जस्तै जिम गएर आफ्नो शरीर परिवर्तन गर्नुहुन्छ नि, त्यस्तै गरी आफ्नो मानसिक सकारात्मक सोच भर्नको लागि नकारात्मक कुरा जति फालेर शरीरमा नयाँ नयाँ ताजापन भर्नको लागि ध्यान, योग, व्यायाम, इच्छा शक्ति, आफ्नो सङ्कल्प राख्नुहोस्। भावना भनेको मनबाट चल्छ के अरे, मनलाई नियन्त्रण गर्दै बुद्धिलाई सचेत गराउँदै त्यो नेगेटिभ घटनालाई चट्ट छोडेर आफू सकारात्मक जानलाई जहिले पनि आफ्नो राम्रो दृश्य छाप अगाडि राखेर म सकारात्मक छु भनेर लक्ष्यमा पुग्ने लिनुभयो भने जीवन बाँच्ने सबैले गर्दछन्, तर जीवन पछि बाँच्नेले अहिले नै धेरै काम गर्दछन्। अल्छीले जहिले पनि बहाना मात्र गर्दछ, बुद्धिमानले जहिले पनि लक्ष्यमा पुग्ने प्र्याक्टिस गरिरहन्छ। नमस्कार, सदा चाहिँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिस सकारात्मक सोच कसरी बनाउन सक्छ, ऊ जहिले पनि सकारात्मक भइरहनको लागि के के सूत्रहरू अपनाउनु पर्छ भनेर मैले हजुरहरूलाई अति नै महत्त्वपूर्ण 8वटा बुँदाहरू लिएर आएकी छु। आशा छ सदा चाहिँ हजुरहरूले यो मेरो भिडियोलाई पनि धेरै मन पराएर सबै माझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ। साथीहरू, जहिले पनि मानिस आफू अरू जस्तै राम्रो, सुप्रसिद्ध, मान सम्मान, योग्यता, दक्षता र सबैले मानिदियोस् भन्ने सबैको भ्यालुएबल प्रशंसित हुन चाहन्छ। अरूले उसलाई जहिले पनि प्रशंसा गरोस् भन्ने चाहिरहन्छ। त्यसको लागि त पमिलाले पनि आफ्नो गतिमा त्यत्रो माटोभित्र पहिला माटो ओसारेर त्यत्रो आफ्नो घर बनाउँछ। देख्दा यति सानो छ। कछुवा र खरायोको त हजुरहरूले कथा पढि नै सक्नुभयो। खरायो बाटो हुँदा के हुन्छ? हार्छ। कछुवा आफ्नो गतिमा हिँड्छ, सकारात्मक सोच्छ, म ढिलै भए पनि म एक दिन गन्तव्यमा पुग्छु भन्छ। लास्टमा उसले अन्ततः खरायोलाई जितेर छोड्छ। त्यसैले जहिले पनि मानिसले एक नम्बरमा जीवनमा सकारात्मक सोच राख्ने, जीवन जिउने बानी बसाल्नु पर्दछ। यो भन्ने बित्तिकै के होला, कसो होला भन्ने हजुरहरूलाई लाग्दो हो। हरेक मानिसले जहिले पनि उठ्ने बित्तिकै आफ्नो ऐनामा हेर्नुहोस् र भन्नुहोस्, जहिले पनि म आजदेखिबाट म केही नयाँ गर्छु। हेर, आजदेखि म हिजो जस्तो थिएँ त्यस्तो हुन्न, म पुरै परिवर्तन हुन मन छ, म सकारात्मक भएर केही गर्न छ, देखाउन छ। त्यसैले बिहान उठ्नुहोस्, जुरुक्क ऐनामा हेर्नुहोस् र दृढ सङ्कल्प लिएर भन्नुहोस् कि म आजदेखि केही न केही दिनमा 4-5वटा नयाँ काम गर्नेछु। एक नम्बरमा हजुरले के गर्नुहोस्, बिहानै उठेर धन्यवाद, नमस्कार, मलाई आज यो सोच दिनुभयो भनेर भगवानलाई धन्यवाद दिनुहोस्। आफ्नो धरतीलाई, आफ्नो बिस्तरालाई म आज सकुशल उठेँ, मलाई यस्तो नयाँ सोच आयो भनेर हजुरले फेरि धन्यवाद दिएर कृतज्ञ हुनुहोस् भगवानसित। अनि रह्यो हजुरले केही नयाँ दिनमा नयाँ गर्छु भनेर सङ्कल्प लिइसकेपछि हजुरले केही न केही गर्नको लागि हजुर सुरुमा ध्यान गर्नुहोस्, योग गर्नुहोस्, स्पोर्ट गर्नुहोस्, जे सक्नुहुन्छ, जति समय छ समय मिलाएर त्यो गर्नुहोस्। अनि म्युजिक हजुरले यदि एकदमै म्युजिकमा लगाव छ भने 20 मिनट आधी घन्टा आफ्नो रियाज साधना गर्नुहोस्। केही समय छ भने हजुरहरूले पुस्तक पढ्नुहोस्। अझ धेरै समय पाउनुहुन्छ भने हजुरहरू खोलाको, नदीको किनार, तलाउको किनार यदि आफ्नो घर नजिकै छ भने आधी घन्टा यसो वरिपरि गएर घुमेर आउनुहोस्। यदि प्रकृति जङ्गल नजिक छ भने जङ्गलको फ्रेस र ताजा हावा खाएर आउनुहोस्। र अनि जीवनमा हजुरले आएपछि भन्नुहोस् कि यो मैले गरेको यो नै आधा घन्टा मेरो लागि आजको यो नयाँ सकारात्मक कुरा हो भनेर हजुरहरूले एक नम्बरमा जहिले पनि आफ्नो जीवनलाई सकारात्मक सोचले भरिपूर्ण गराएर नयाँ कामको सुरुवात गर्नु। अब त्यसै गरी रह्यो आफ्नो सोच बदल्नु। यति भइसकेपछि त हजुरलाई अब सकारात्मक सोच बदल्न त केही अप्ठ्यारो भएन नि। हजुरले दृढ सङ्कल्प लिइसक्नुभयो, केही गर्छु भन्ने अठोट गरेर हजुर अगाडि बढिसक्नुभयो। हजुरको हिजोका त्यो दिन के थिए, कस्तो थियो, सबैलाई छोडिदिनुहोस्। आजबाट म नयाँ छु, म केही गर्न सक्छु, म पनि अरू मान्छे जस्तै म भरिपूर्ण विश्वासले भरिएको, मसित पूर्ण शक्ति छ अरूमा जस्तै मलाई पनि भगवानले पुरा पावरफुल बनाएर जन्म दिनुभएको छ, ममा केही कमजोरी छैन भनेर आफूलाई आत्मविश्वासले भर्नुहोस् र आफ्नो सोच यो नकारात्मक सोच थियो भने सकारात्मक सोचले भरिपूर्ण भएर आफूलाई पुनर्ताजगी गर्नुहोस्, जसले गर्दा हजुरलाई दिनभर नयाँ मात्रै गर्ने सोच आइरहोस्। त्यसले गर्दाखेरि हजुरलाई जब सोच बदल्नुहुन्छ नि, सोच बदलिसकेपछि मान्छे जहिले पनि के हुन्छ, फ्रेस, ताजा र केही गरौँ गरौँ भन्ने उत्सुकता उसमा जाग्छ। सोच बदल्नु भन्ने बित्तिकै हजुरले हिजो गरेका नकारात्मक कुराहरू, खानपिनका, आफ्ना आहार विहारका, सुताइका अथवा अफिसमा अथवा आफ्नो घर परिवारमा गरेका आफ्ना केही नराम्रा बानी व्यवहार छन् भने त्यसलाई तुरुन्तै सुधारेर आफूले गर्न सक्ने कुरालाई परिवर्तन ल्याउनुहोस्। व्यवहारमा, आफ्नो आनी बानीमा, खानपानमा, सुताइमा, सबै कुरा, साथीभाइमा, आफ्नो बोल्ने कला क्षमतामा, आफ्नो पहिरनमा, आफ्नो पहिचानमा, यस्ता कुराहरूलाई हजुरले बदल्न सक्नुभयो भने बल्ल मात्र हजुरको सोच के हुन्छ, सकारात्मक हुन्छ। अनि हजुर कहाँ पुग्नुहुन्छ, लक्ष्यमा अवश्य पुग्नुहुन्छ। हजुरले त्यसै गरी यति गर्नको लागि मैले यी दुईटा कुरा भनिसकेँ नि, यी आफूलाई सुरुमै सोच बदलेर म पूर्ण रूपमा अरू जस्तै गर्न सक्ने छु, म कुनै कमजोर छैन भनेर बनाइसकेपछि हजुरलाई आत्मविश्वासले भरिपूर्ण आत्मनिर्भर गराउनुहोस् के म अब अरूभन्दा कुनै कुरामा कमजोर छैन, मैले अरूले गर्न सक्ने काम मैले सबै कुरा गर्न सक्छु, म आजबाट गर्न सक्दिनँ भन्ने सबै कुरा छोडिदिनुहोस्, म प्रयास गर्छु। हरेक दिन मैले अघि नै भनिसकेँ, उठेर सर्वप्रथम हजुरले एउटा सङ्कल्प लिनुहोस् कि म पुनः सकारात्मक सोचमा छु, मैले गर्न सक्छु, म 5वटा दिनमा नयाँ काम गर्छु र मैले नयाँ कामको एउटा के के गरेँ भनेर दैनिकी पनि लेख्छु। अनि म त्यसले गर्दा म एकदम विश्वासले भरिएको र आत्मनिर्भर व्यक्ति बन्छु। म अब हिजोको व्यक्ति होइन, म अहिलेको आजको व्यक्ति हो। मसित सकारात्मकै सकारात्मकता छ, म पूर्ण रूपमा सोच बदलिसकेको छु भनेर आफूलाई अठोट गर्नुहोस्, दृढ सङ्कल्प लिनुहोस् र सुरु गर्नुहोस्। बिहान उठेरै सुरुदेखिबाटै हजुरले 10 मिनट हिजो अस्ति केही गर्नुहुन्थेन भने 10 मिनट ध्यान गर्नुहोस्, सुरु त्यहीँबाट हुन्छ। अनि ध्यानले मान्छेलाई शान्ति, स्निग्ध, शान्त गराउँछ, ऊर्जा भरिदिन्छ, सकारात्मक त्यसै भइन्छ। त्यो एउटा नयाँ काम भयो। तल बारीमा जानुहोस्, यसो झार केलाउनुहोस्, गोडिदिनुहोस्, त्यो पनि एउटा अर्को नयाँ काम भयो। फुलहरूमा जानुहोस्, सुकेका पात झिकिदिनुहोस्, फुल कति हाँसेर खुसी हुन्छ, भोलि जाँदाखेरि फुल मुस्कुराएर हजुरसित हाँस्छ हजुरले आज गरेको कामले। त्यसै गरी हजुरले एकछिन आफ्ना किताबहरू छन् पुराना भने कहिल्यै झिक्नुहुन्थेन, आज ल झिकेर हेर्नुहोस् त, किताब देख्दा हजुरका ती शब्दहरू हाँसेर हजुरसित मुस्कुराइरहेको आभास हुनेछ हजुरलाई। यो साँच्चै भनेको मैले। त्यसै गरी हजुरले आफ्नो श्रीमतीसित, छोराछोरीसित मिठो बोल्नुहुन्थेन भने ल मिठो बोल्नुहोस् त, तिनीहरू आश्चर्यचकित हुन्छन्। त्यही भएर हजुरले जहिले पनि आफूलाई के गर्नु पर्यो, परिवर्तन गर्नको लागि आफ्नो विश्वास, आफूलाई विश्वास गर्नुहोस् कि हजुरले हजुरलाई विश्वास गर्नु भएन भने संसारमा अरूले हजुरलाई विश्वास गर्ने के को आधार हुन्छ? पहिला हजुर आफू, म सबै कुरामा पूर्ण छ, जस्तो अरूलाई दिए नि त्यस्तै मलाई पनि भगवान्ले पूर्ण शक्ति, अङ्ग प्रत्यङ्ग सबै दिनुभयो भनेर विश्वास गर्नुहोस्। त्यसो भइसकेपछि हजुरलाई कुनै अप्ठ्यारो पर्दैन। घटनालाई नयाँ दृष्टिकोणबाट अवलोकन गर्ने गर्नुहोस्, चित्रण गर्ने गर्नुहोस्। हजुरको जीवनमा आइपरेका घटनाहरू हुन्छन् नि, जुन कुराले गर्दा हजुरलाई जहिले पनि के गर्छ, चिडचिडाट, उदासीन, एक्लोपन, त्यस्ता कुराहरू आफ्नो जीवनमा आइलागेका ठुला ठुला घटनाहरूले जहिले पनि हजुरहरूलाई एकदम दुखित, निराश, उदासीन, एन्जाइटी, डिप्रेसन बनाइरहेको हुन्छ। तर ती घटनालाई आफूले आफ्नो मानसिक रूपमा सकारात्मक, यसले मलाई, ती घटनाले मलाई आज यो स्थानमा ल्याउन एउटा के गरो, पुलको काम गरो, सिँढीको काम गरो। घटना जहिले पनि के गर्छ, एउटा न एउटा सन्देश लिएर आएको हुन्छ भनेर त्यसलाई ती पुराना नराम्रा घटनालाई राम्रो मानेर त्यो घटनाले मलाई आज यहाँ ल्यायो भनेर त्यसलाई राम्रोको रूपमा लिनुहोस् र आफूलाई परिवर्तित गर्नुहोस्, जसले गर्दा हजुरको दिमाग पुरै सकारात्मकै सकारात्मकले भरिन्छ र हजुर पूर्ण रूपमा सफल बन्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ। हजुर निराश हुन पर्दैन। आभार व्यक्त गर्न सक्नु। अर्को भनिन्छ नि मान्छेले धन्यवाद, यत्रो कुरा गर्नको लागि मलाई हिजो अस्ति यो सोच कहीँ कतैबाट आएको थिएन, आज मलाई यो सोच भगवान्ले दिनुभयो, धन्यवाद भगवान हजुरलाई, म जस्तो व्यक्ति म सक्षम रहेछु, आज मलाई सबै कुराको आभास भयो, अरूमा हुनुपर्ने राम्रा मान्छे हुनुपर्ने गुण ममा पनि त रहेछ नि, यो आज मेरो बुद्धिमा यो भरिदिनु भयो भनेर भगवान्लाई धन्य दिनुहोस्। अनि त्यहाँबाट हजुरले गरेको हरेक कुरालाई, हजुरले बच्चालाई होमवर्क गराउनु भयो, बच्चाले राम्रो उल्यायो, त्यसको पनि हो धन्यवाद, मेरो बुद्धि आएछ भनेर धन्यवाद दिनुहोस्। हजुरले गरेको कुनै काम, हिजो बनाएको तरकारीको बिरुवाले आज 2 इन्च बढेर राम्रो पात हाँगा टुसा पलायो, त्यसमा धन्यवाद दिनुहोस्। हजुरले 10 मिनट कपी किताब पढ्नु भएको थियो, त्यसले आफूलाई आज पढ्ने बनायो, त्यसमा धन्यवाद दिनुहोस्। त्यस्तै गरी हजुरले प्रकृतिसित रमाउँदा ध्यान गर्दाखेरि हजुरमा अझ फ्रेस भएको थियो दिमाग, अझ केही गरौँ भन्ने उत्सुकता जाग्यो। यस्ता यस्ता कुरालाई धन्यवाद दिएर खुसी हुँदै अगाडि बढ्नुहोस् त। यस्ता यस्ता कुराले हजुरलाई पुरै सकारात्मकतातिर एकदमै अगाडि बढाउन सहयोग र मद्दत गर्दछ। लक्ष्यको मानसिक चित्रण गर्न सिक्नुहोस्। यति कुरा भइसकेपछि त हजुरले आफ्नो लक्ष्यमा पुग्नको लागि त केही बाधा अडचन व्यवधानले छेक्दो रहन्छ नि, जम्मा आफ्नो एउटा नकारात्मक सोचले छ नि छेक्ने त। अब हजुर पूर्ण रूपमा सकारात्मक हुनुभयो भने हजुरले आफ्नो, जस्तै मैले यो युट्युबबाट मलाई एउटा सिल्भर बटन भएको मैले चित्रण गरिरहेको छु मेरो मानस पटलमा, मैले कुन दिन पाएर हजुरहरूलाई देखाउन पाम्ला भन्ने छ। त्यस्तै नै हजुरहरूले पनि एउटा नयाँ कुराको हजुरलाई के छ चाहना, के उद्देश्यमा जान खोज्नु भएको छ, त्यसको एउटा चित्रण गर्नुहोस्। हरेक दिन बिहान ध्यान गर्नुहोस्, त्यसलाई सम्झिनुहोस् अगाडि ल्याएर, हे भगवान मैले यो पाम भनेर हजुरले हरेक दिन प्रार्थना गर्दा गर्दा, ध्यान गर्दा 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 हजुरले दिमागमा, यो दिमागले आफूले जस्तो सोच्यो, दिमागले आफै सोच्ने होइन, हामीले आफूले सोचेको कुरा दिमागले क्याच गर्ने हो। त्यही भएर दिमागमा जहिले पनि राम्रो मात्रै कुरा राख्यो भने त्यसले सधैँ गर्दा गर्दा साँचो कुरा टिप्छ। मैले पनि त्यसै भएर जहिले पनि हरेक दिन मेरो एउटा चाहना छ कि त्यो मलाई 1000 सब्सक्राइबर पुर्याइदिनु भयो, आशा छ पैसा पनि छिटै आउँछ। त्यसै गरी मैले एउटा सिल्भर बटन पाएर हजुरहरूलाई देखाउने मन छ भनेर सधैँ भगवान्सित म यही प्रार्थना गर्छु, हजुरहरूको माया आशीर्वाद पाइरहँ भनेर। त्यस्तै गरी हजुरहरूले पनि यस्तै गरेर प्रार्थना गर्नुहोस्, चित्रण गर्नुहोस् हजुरको लक्ष्य के हो त्यसको। अनि त्यहाँबाट हजुर एक दिन न एक दिन त्यो लक्ष्यमा पक्कै पनि पुग्नुहुनेछ। म पनि पुग्छु, मलाई आशा छ, पूर्ण विश्वास छ। भावनात्मक बुद्धिमत्तालाई सचेतनापूर्वक काम गर्न सक्नु। यदि हजुरहरू हरेक कुरामा कहिलेकाहीँ के हुन्छ, मान्छेलाई घटनाले एकदम दुखी बनाउँछ, एकदम खिन्न बनाउँछ। त्यसबाट ट्र्याक चेन्ज गरेर आफूलाई सकारात्मकतिर लानको लागि जहिले पनि आफूलाई अवेरनेस के सचेतनापूर्वक भावनाको बुद्धिमत्ता भन्छ नि, क्षमता, भावनाको क्षमतालाई, भावना भनेको मनबाट चल्छ के अरे, मनलाई नियन्त्रण गर्दै बुद्धिलाई सचेत गराउँदै त्यो नेगेटिभ घटनालाई चट्ट छोडेर आफू सकारात्मक जानलाई जहिले पनि आफ्नो राम्रो दृश्य छाप अगाडि राखेर म सकारात्मक छु भनेर लक्ष्यमा पुग्ने लिनुभयो भने हजुर जहिले पनि त्यो लक्ष्य उद्देश्य प्राप्ति गर्नुहुन्छ र सकारात्मकै सकारात्मकले भरिपूर्ण भएर हजुर अगाडि बढ्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हजुरहरूलाई जम्मा एउटा कुरा मात्रै बाँकी रह्यो, त्यो के हो त भन्नुहुन्छ भने यति गरिसकेपछि हजुरहरू पूर्ण रूपमा स्वतः बदलिनु भयो, सकारात्मकै सकारात्मक सोचले भरिपूर्ण हुनुभयो। अब हजुरको गति बदल्नुहोस्, हजुर चेन्ज हुनुहोस्, छोडिदिनुहोस् हिजोको सबै कुरा पछाडि है यो, अब आज नयाँ। हजुरले आफू ढिलो हुनुहुन्थ्यो, गर्न सक्दिनँ भन्नुहुन्थ्यो, यी सबै कुरालाई एक ठाउँमा थाती राखेर एउटा बाल्टी के फोहोर राख्ने बाल्टीमा फालिदिनुहोस् र आफ्नो जस्तै जिम गएर आफ्नो शरीर परिवर्तन गर्नुहुन्छ नि, त्यस्तै गरी आफ्नो मानसिक सकारात्मक सोच भर्नको लागि नकारात्मक कुरा जति फालेर शरीरमा नयाँ नयाँ ताजापन भर्नको लागि ध्यान, योग, व्यायाम, इच्छा शक्ति, आफ्नो सङ्कल्प राख्नुहोस्, अगाडि बढ्नुहोस्, कुद्नुहोस्, सकारात्मक सोचले भरिपूर्ण हुनुहोस्। जस्तै हजुरहरूले आफ्नो जीवनमा सकारात्मक सोच बदल्ने, आफ्नो यो चिन्तन थटलाई बदल्ने, जहिले पनि आफ्नो जे लक्ष्य हो त्यसको चित्रण गर्न सक्ने, आफ्नो बुद्धिमत्ता तरिकाले आफूलाई छनौट गर्न सक्ने, भावनालाई नियन्त्रण गर्न सक्ने, आफूलाई चाहिँ तौर तरिकाले आफूलाई छनौट गरेर नकारात्मक कुराहरूलाई पूर्ण रूपमा त्यागेर आफ्नो जसले आफ्नो निरन्तर गति बदल्न सक्छ र लक्ष्यमा पुग्छ, सकारात्मकै सकारात्मकले भरिपूर्ण भएर मान्छे पूर्ण रूपमा के हुन्छ, उद्देश्य प्राप्ति गर्छ। त्यसोलाई के भनिन्छ? त्यस्ता व्यक्तिहरूलाई सफलताको सिँढी चढेको, पूर्ण सफलता पाएको भन्न सकिन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।